सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि हामी आजको यो बिहानको उपासनामा भेला हुन सकेका छौँ। परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस्। आजको वचन लिएको छ पहिला कोरिन्थ त्यसको 3:8 अध्याय। यहाँ यस्तो प्रकार लेखेको छ, रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछन्। 9 पदमा, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। आमेन। परमेश्वरले वचनमा आशिष गर्नुभएको होस्। हामी यहाँ कोरिन्थीको पत्रमा पावलको यस्तो प्रकारको कुरामा हामी ध्यान गर्न गइरहेका छौँ। विश्वासीमा दुई प्रकारको जीवन हुन्छ। एउटा चाहिँ पापमय स्वभाव अथवा कार्नल त्यसलाई भन्छ, र अर्को चाहिँ आत्मिकी स्वभाव, स्पिरिचुअल लाइफ। यी दुई एका अर्काको विरुद्धमा लडाइँ गर्छन्। यो पापमय स्वभावको जीवनलाई परमेश्वरको आत्माद्वारा विजय पाउन सकिन्छ। तर कोरिन्थीको मण्डलीले आत्मा पाएर पनि आत्मालाई काम गर्न दिएनन्। यदि हामीले आत्मालाई काम गर्न दिएन भने हाम्रो यो पापमय जीवन परिवर्तन हुन सक्दैन। कोरिन्थीका विश्वासीहरू अझ पनि उनीहरू शरीरमै थिए। 2 अध्यायको 14 पदमा यसरी भनेको छ, जो मानिस आत्मिकी छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। त्यो समयमा शारीरिक मानिस साह्रै अप्ठ्यारो र कठोर हृदय भएको हुन्थ्यो। जब पावल कोरिन्थीमा थिए तब त्यहाँका विश्वासीहरू दुध खाने बालक जस्तै थिए। तिनीहरू ख्रीष्टमा थिए, तर तिनीहरू बढेका थिएनन्। पावलले त्यति बेला उनीहरूलाई दुधको खुराकहरू खुवाए भन्नेको छ, जसको क्रुसको बारेमा खँदिलो खुराक, परमेश्वरको रहस्यमय ज्ञानको बारेमा धेरै कुराहरू पावलले सिकाएका थिए, जसलाई चाहिँ अङ्ग्रेजीमा भन्छ the secret hidden wisdom of God. तर यति बेलासम्म कोरिन्थीहरू परिपक्व भइसक्नु पर्ने हो। तर दुःखको कुरो, उनीहरू अझै पनि पापमय शारीरिक अवस्थामै थिए। यस्ता विश्वासीहरूले मण्डलीमा खैलाबेला, झैझगडा, विभाजनहरू ल्याउन सक्छन्। त्यसै कारण पावलले 3 अध्यायको 5-9 उसले राम्रो प्रकारले यहाँ चाहिँ उदाहरण दिएर सम्झाउने कोसिस गरेको हामी पाउँदछौँ। नबढेको विश्वासले झगडा र विभाजन ल्याउँछ, तर बढेको विश्वासले प्रेम, एकता ल्याउँछ। यो त 3 अध्यायको 4 पदमा हामी यसरी पढ्दछौँ, किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोसको भन्छ भने शारीरिक मानिस जस्ता भएनौ र। कोरिन्थीका मण्डलीमा प्रेरितहरूलाई, परमेश्वरको सेवकहरूलाई उनीहरूको नेताको रूपमा मानिएका थिए। परमेश्वरको सेवकहरू तीहरू हुन् जसले परमेश्वरको बोलावट अनुसार काम गर्छन्। उनीहरू परमेश्वरका मण्डलीका सेवकहरू हुन्। पावलको भनाइ अनुसार चाहे पावल चाहे अपोलोस उनीहरू एकै हुन्। यहाँ कुनै ठुलो कुनै सानोको सवाल हुँदैन। पावलले बिउ रोप्यो, अपोलोसले पानी हाल्यो, त्यहाँ कुनै प्रकारको भेदभाव छैन। रोप्ने र पानी हाल्ने केही पनि होइन। उनीहरूले केवल परमेश्वरको सेवा गरिरहेका छन्। यसमा उचालिनु पर्ने त परमेश्वर हुनुहुन्छ, मानिस होइन। तर परमेश्वरले उनीहरूको सेवकाईको मेहनत अनुसारको इनाम दिनुहुन्छ। परिश्रम र मेहनत आफ्नो शक्तिले हुन सक्दैन, तर परमेश्वरको अनुग्रहद्वारा मात्रै हुन्छ। प्रिय मित्रहरू, यहाँ चाहिँ पावलले मण्डलीको कोरिन्थीको मण्डली विभाजनतर्फ बढिरहेको थियो। त्यहाँ चाहिँ होडबाजी चलेको थियो, को ठुलो को सानो, म पावलको हुँ, म अपोलोसको हुँ, अपोलोस पावलभन्दा ठुलो, पावल अपोलोसभन्दा ठुलो भन्ने यस्तो हानथापको कुराहरू भइराखेको थियो। अनि यस्तै बिचमा पावलले चाहिँ उनीहरूलाई सम्झाउनुको लागि अनि यो सत्यता अनि यो सिद्धान्तलाई उनले बताउँदछन्। अपोलोस पनि कोही होइन, पावलले रोप्यो, अपोलोसले पानी हाल्यो, तर बढाउने त परमेश्वर हुनुहुन्छ। उनीहरूको केही बढाउन सक्ने कुनै अधिकार, कुनै शक्ति, सामर्थ्य छैन। त उनीहरू बराबरै हुन्, अपोलोस पनि बराबर हो, पावल पनि बराबर हो परमेश्वरको अगाडि। तर महान चाहिँ परमेश्वर हुनुहुन्छ। तर जो बढाउनुहुन्छ, जसले चाहिँ उब्जनीलाई बढाउनुहुन्छ, ठुलो बनाउनुहुन्छ, वृद्धि गर्नुहुन्छ, अनि उहाँ चाहिँ परमेश्वर महान हुनुहुन्छ। त्यसै कारण हामी आपसमा यस्तो प्रकारको होडबाजी, यस्तो प्रकारको हानथाप गर्नु यो आवश्यक छैन भनेर पावलले यो कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई यहाँ चाहिँ स्पष्ट गरिदिएको कुराहरू हामी पाउँदछौँ। आजको दिनमा हाम्रा मण्डलीहरूमा पनि यस्तै प्रकारका छन्। म ठुलो, त्यो सानो, म चाहिँ धेरै गर्न सक्छु, त्यसले गर्न सक्दैन। यस्ता परमेश्वरका सेवकहरू जो चाहिँ परमेश्वरले चुन्नुभएको छ, उनीहरूको बिचमा यस्तो प्रकारको वाद विवाद हुनु असल होइन। हामी एकअर्कालाई मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। चाहे परमेश्वरले दिनुभएको गिफ्ट अनुसार, परमेश्वरले दिनुभएको दान अनुसार हामीले प्रयोग गर्छौँ। कसैलाई धेरै दान छ, कसैलाई थोरै दान छ, कसैलाई के को दान छ, कसैलाई के को दान छ। र सबै कुराहरूलाई हामी इज्जत गर्नुपर्छ, सबै कुराहरूको लाई मान्यता दिनुपर्छ। अनि यसले चाहिँ के ल्याउँछ? मण्डलीमा एकता ल्याउँछ, मण्डलीलाई चाहिँ के गरे अघि बढाउँछ, मण्डलीलाई असल प्रकारले माने बढ्दै वृद्धि गराउँदै लान्छ। अनि आजको संसारमा, आजको मण्डलीहरूमा हामीमा यो प्रकारको विचार हुनुपर्छ भनेर पावलले यहाँ भन्दैछन्। उनले भन्दैछन्, किनकि हामी त परमेश्वरका सहकर्मी मात्रै हौँ, हामी त सहकर्मी मात्रै हौँ, परमेश्वरसित हामी मिलेर काम गर्ने हो। तर महान त परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले गर्नु भएन भने हामीले केही पनि गर्न सक्दैनौँ, टाउकै ठोकाए पनि हाम्रो केही चल्दैन। त्यसै कारण पावलले यहाँ भन्दछन्, परमेश्वर नै महान हुनुहुन्छ। अनि उनले भन्छन् कि 10 पदमा, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदछ सो ध्यान दियोस्। प्रिय मित्रहरू, त्यसै कारण चाहिँ कसैले त जग हालेको हुन्छ अनि त्यसमाथि निर्माण गर्ने अर्कै हुन्छ। यस्तै प्रकारले मण्डली पनि, मण्डली सुरु कसले गर्यो अनि त्यो मण्डली सुरु गर्ने अनि त्यसपछि त्यो मण्डलीलाई फेरि वृद्धि गराउने अनि त्यो काम अर्कैको हुनसक्छ। त्यसै कारण चाहिँ म चाहिँ जग हाल्ने हो, म चाहिँ ठुलो हो, म चाहिँ एकदम त्यहाँको महान व्यक्ति हो भनेर त्यो घमण्ड गर्नु कुनै कारण छैन प्रिय मित्रहरू। यसै विषयमा कोरिन्थीको मण्डलीमा भएको यो विभाजनको बारेमा पावलले राम्रो प्रकारले यहाँ चाहिँ शिक्षा दिएको हामी पाउँछौँ। अनि यो शिक्षालाई हामीले पनि लिनुपर्छ अनि हामीले पनि यसलाई चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन।